अनि केही वर्ष
ल उपसना आऊ, ल आफ्नो घरको ढोका खोल, शुभ गर, खोल। ओहो, कोही हुनुहुन्न यो घरमा।
कोही अवस्था यस्तो छ, यता लडिसक्यो यो भनेको यो सबै जमिन अब यताबाट उता तल दाइको यो सबै उसकै हो।
यो पनि थियो।
यता जाँदा जमिन यता चाहिँ छ, अब जमिन छ भन्ने मात्रै बाटो, गर्ने कोही छैन, गाह्रो त्यही
ए ल तिम्रै यो सबै, ल
उपयोग गर्ने कसले अब?
हो, कसले गर्ने,
तिमी जन्मेको ठाउँ, ल तिम्रो घर छिरे म त। बिचरा कोही बस्नुहुन्न यहाँ अहिले, सबै बाहिर बस्नुहुन्छ। यही हो जीवन, सबैभन्दा सुन्दर घर यही हो होइन। आज आफू जन्मेको ठाउँ, आफ्नो बाबाले दुःख गरेको ठाउँ, यो भूमि, यो भूमिमा त धेरै चिज छ, ढोग्नुपर्छ यस्तो चिजलाई त। ए भनेपछि घरमा अहिले कोही हुनुहुन्न?
कोही छैन। अब दाइ बितेपछि ऊ भाउजूको अवस्था खराब छ, भाउजूको मानसिक रोग भएर तपाईँको उहीँ काठमाडौँ राखेको छ,
ए भनेपछि हजुरको दाइको दुईवटा श्रीमती, दुईवटा श्रीमती मध्ये एउटा हुने।
बिजोग छ क्या अवस्था। दुईवटा हो, दुईवटा हो। यो सानो कान्छीको छोरी हो,
कान्छीपट्टि
ए
जेठीको चाहिँ तपाईँका 5वटा छोरी हो, एउटा छोरा हो। यी छोरी एउटा छोरी यहाँ आएको छ,
माइली छोरी
ए हो हो।
माइली छोरी आएको छ। अनि भाउजू बिरामी भएपछि त अब यहाँ कसैले छोप्ने व्यथा छ, चिच्याउने तपाईँको कराउने, अनि मान्छेले सामान
अनि केही वर्ष
ल उपसना आऊ, ल आफ्नो घरको ढोका खोल, शुभ गर, खोल। ओहो, कोही हुनुहुन्न यो घरमा।
कोही अवस्था यस्तो छ, यता लडिसक्यो यो भनेको यो सबै जमिन अब यताबाट उता तल दाइको यो सबै उसकै हो।
यो पनि थियो।
यता जाँदा जमिन यता चाहिँ छ, अब जमिन छ भन्ने मात्रै बाटो, गर्ने कोही छैन, गाह्रो त्यही
ए ल तिम्रै यो सबै, ल
उपयोग गर्ने कसले अब?
हो, कसले गर्ने।
तिमी जन्मेको ठाउँ, ल तिम्रो घर छिरे म त। बिचरा कोही बस्नुहुन्न यहाँ अहिले, सबै बाहिर बस्नुहुन्छ। यही हो जीवन, सबैभन्दा सुन्दर घर यही हो होइन। आज आफू जन्मेको ठाउँ, आफ्नो बाबाले दुःख गरेको ठाउँ, यो भूमि, यो भूमिमा त धेरै चिज छ, ढोग्नुपर्छ यस्तो चिजलाई त।
हाम्रो कुलदेवताले नै यो नानीलाई अति रक्षा गरून्। हामी कुल अति मान्छौँ। कुलको नाममा तिमीले पनि केही सम्झना गरेस्। हाम्रो कुलको प्रतिभा गर्दा हाम्रो यो आज यस्तो कुल पूजा भनेको थिएन, बाबुले सम्झाएको थिएन, छोरी उपस्थित होइस्,
कुलको प्रतिभामा जोडिनु आउनुपर्छ।
तपाईँहरूको घर 3-3 वर्ष हुन्छ होइन?
हाम्रो कुलले आशीर्वाद दिन्छ।
3-3 वर्ष हुन्छ।
यो सुत्ने घर चाहिँ हो, यो भत्कियो।
ए सुत्ने घर यो भत्किसकेछ, ल तिम्रो घर चाहिँ लडिसकेछ, आफ्नो घर।
सुत्ने घर लडेछ र अब यो भूकम्पकोले यो लडेपछि नि यो
बुवा आउनु न।
यस्तो हो अब नानीहरू, अब भाइ सानो छ अनि उसको ठुलो मम्मी पनि अब रोगी भएको कारणले अब यहाँ छोरीहरू सबै उतै, अनि यहाँ अब उहाँको हेरविचार गर्ने, हस्पिटल लाने समयलाई ख्याल गरेर अब उतैतिर बस्ने छोरीहरूले व्यवस्था गर्नुभएको छ। अब अरूले नै सपोर्ट साथ सहयोग गरिरहेको छ। अब यहाँ चाहिँ यही हो, अब बुवा नभएपछि अब अरू नभएपछि यहाँ अब गाउँमा कोही मान्छे छैनन् होइन।
त्यही त नि,
अनि त्यो पछि घर छोडेपछि त अब सबै ध्वस्त भइहाल्यो।
यस्तै हो नि, यस्तै हो नि। अब यो धन्न हजुरहरू चाहिँ बस्नु भयो यस्तो बनाएर टक्क।
अब हामीलाई पहिला त यहाँ ठुलो बस्ती राम्रो ठाउँ थियो, अब अहिले सिङ्गल बस्नु परेको छ।
भनेपछि हजुरहरूको खलक आफ्नो परिवारको यो यही ठाउँ हो।
यही हो हामी सबै जन्मिएको ठाउँ यही हो।
ए
हाम्रो सबै अब 11 भाइ, हामी 3 बाउका 11 भाइ छोराहरू छौँ। 11 भाइ मध्येको
उता नजानु है।
गलेछ सर,
एकजना दाइ उहाँ बहिनीको के छोरीको बुवा, हामी 11 भाइ मध्येकै हो। र हामी 3 बाउका 11 भाइ छोराहरूमा अब यहीँ जन्मिएर यहीँ हुर्केर यहीँबाट चाहिँ अनि दायाँ बायाँ लाग्नु भएको हो।
एक भाइ बित्नुभयो, अहिले 10 भाइ जीवित छौँ।
जीवित
एक भाइ भनेको उनको बुवा,
उसकै बुवा हो भित्र।
उनको बुवा
ए अरू सबै जीवित हुनुहुन्छ।
जीवित हुनुहुन्छ,
अरू हामी बुढौका 10 न 11 नाति
ए भनेपछि बुवाको अनुहार त देख्न पाएन। फोटो छ त? फोटो देखायो त?
फोटो
फोटो छन्।
फोटो त छन्।
देखाउनु भएको थियो त।
अहिले हेऱ्यौ?
अब हामी जानकारी गराउँछौँ।
अहिले
अहिले आसी हेऱ्यौ? ए
दिदीले देखाउनु भएको थियो कि बुवाको फोटो।
आमाको फोटो छ छैन तिमीसँग? छ नि, आमाको फोटो छ है।
आमाको त छ।
आमाको त्यति क्लियर त रहन्छ।
त्यो नि भनेको अरूको त्यो एल्बमबाट झिकेको के त्यो चाहिँ।
ल आफ्नो ठुली आमा हुनुहुन्छ।
यहाँ भन्ने बेला चाहिँ उसले नाम चाहिँ निशा थियो राखेको थियो कि जुनु ऊ जुना थाहा थिएन, निशा निशा
ए
हामीले निशा
भन्ने थियो।
जस ठुली आमा हुनुहुन्छ,
भाउजू भन्थ्यौँ।
अँ
जो पनि आफ्नै आमा हो, उहाँ आमालाई पनि माया गर्नु। उहाँ दिदी हुनुहुन्छ आफ्नै, तपाईँहरूको बुवा एउटै हो। अब दुईवटा बिहा गर्ने कुरा कसरी गर्नुभयो त्यो कुरा ठुलो कुरा मान्नु पर्दैन। अब आफ्नो दिदी आमा सम्मानको दिदी हुनुहुन्छ, ठुली आमा बिरामी हुनुहुँदो रहेछ, उहाँलाई पनि कहिले कहिले सम्झिने, भेट्ने, आमा भनेर दर्शन गर्ने, त्यही नै हो छोरीले है। त्यति क्रममा पुरा गर्नुपर्छ।
हस्।
आज आमा हो, भगवान् हो। आज त्यही तपाईँलाई आफ्नो बहिनी भनेर दिदी काठमाडौँदेखि आउनुपर्छ। आउनुहोस् त तपाईँ यहाँ आउनुहोस् त।
अब उनको दिदीले पनि उनको मम्मीलाई अब सबभन्दा बढी माया गर्ने
हजुरको नाम?
कमला चौलागाई
त्यस्तो छ।
कमला चौलागाई है। यो हजुरको जन्मघर।
जन्म।
आज घर यस्तो छ, देख्दा पनि मन भक्कानिन्छ होला होइन।
धेरै नै पहिले दुःख सङ्घर्ष हामीले नै यहीँ गरेको हो।
आज आफ्नो बुवा भइदिएको भए।
आज बुवा भइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला। हुन त बुवा सम्मानका काकाहरू हुनुहुन्छ, तर
हामीलाई बुवाको माया दिएर हामीलाई कान्छो अङ्कल अरू बुवाहरूले नै पढाउने हुर्काउने सबै नै बुवा हुँदा पनि हामीलाई अङ्कलहरूले नै गर्नुभएको हो।
है
बुवा काठमाडौँतिरै हुनुहुन्थ्यो, बुवा हुँदा पनि जति हामी जन्मिया छोराछोरीहरूलाई चाहिँ अङ्कलहरूले नै गर्नुभएको।
आज आफ्नो गाउँ, आज आफ्नो ठाउँ, यही नै हो प्रेम। यो ठाउँलाई नबिर्सिनु।
सातवटी छोरीपछि सङ्घर्ष ईश्वरसित प्रदान मागेर पाएको हुनाले नाम भतिजको सङ्घर्ष छ, उसको चाहिँ उद्धार होस्, उसले राम्रो गरोस्, यही घडेरीमा
यो सङ्घर्ष हजुरको भाइ पनि हुनुहुन्छ।
भाइ कान्छो भाइ अहिले
ए कति वर्षको
सङ्घर्ष नाम
12
भयो?
छ
वर्षको भयो।
12.5 वर्षको।
हजुर, जेठी दिदीले
अहिले दिदी जेठ दिदी कहाँ बसेर पठन पाठन गरेको छ।
ल ठिक छ, केही भन्न चाहन्छु।
पढाउनु भएको छ।
आज यो गाउँ, यो ठाउँ, यो ठाउँलाई सबैले प्रेम गरौँ। यो परिवार जहाँ जहाँ हुनुहुन्छ आज हजुरहरूले यो ठाउँलाई बनाउन प्रयत्न गर्नुहोला। र यो यहाँ चाहिँ चिटिको घर बनाउनु पर्छ पछि, यादगार हुने गरी केही न केही चिटिको ठुलो पर्दैन, एउटा याद हुने गरी गाउँमा चाहिन्छ है।
त्यो भाइलाई सपोज गराएर
हो ल घर यस्तै छ यो, यताबाट हेरौँ। ओहो ल यता यो पनि ढोका खोल नानी, ल ल मै खोलिदिन्छु तिम्रो घर। ल यता यति राम्रा घर पहिलाका। ओहो तिम्रो बा त हिजो त टाठा अरे नि त, टाठा अरे बा त हिजो त ठेकापटा गर्ने टाठो मान्छे, गाउँकोलाई सबैले लर काठमाडौँ राख्ने,
ठेक्कापट्टा गर्ने राख्ने पहिला
20-22 जना कामदार
दुई चार पैसा पनि दिने,
किसान एरिया भएदेखि त तपाईँको धेरै सम्पन्न हुने मान्छे
20-22 जना कामदारलाई चाहिँ उसले पछि लाएर
हाम्रो दाजुभाइ मध्येको सर्वश्रेष्ठ अवस्थामा पुग्ने मान्छे हो नि।
नानी दुई चार पैसा दिने गाउँमा हो। आज बा भएको भए के हुन्थ्यो होला भनेर भएन, अब आफू असल मान्छे बन्ने। अब बा सम्मान हेर, यस्ता अभिभावकहरू तिमी फेला परेका दिनदेखि सँगै हुनुहुन्छ, फोन गरिरहनु भएको छ, हिजोदेखि यहीँसम्म आउनु भएको छ।
पछाडि आएर मात्रै।
काका बा आज यहाँ सङ्घर्ष गरेर सामाजिक काम, आफ्नो राजनीतिक यात्रामा हुनुहुन्छ, कसैको केही बिगारिदिनु भएको छैन। आजका दिनसम्म आफ्नै काम गर्नुभएको छ, आफ्नै दुःख गर्नुभएको छ, अहिले पनि आफ्नै गोबर फाल्नुहुन्छ, मेहनत गर्नुहुन्छ, तर समाजसेवा पनि गर्नुहुन्छ।
हो,
आज यस्ता असली मान्छे हुनुहुन्छ, म एकदमै सम्मान गर्छु। आज दाईहरू व्यवसायमा हुनुहुन्छ, मेडिकल क्षेत्रमा कर्म गर्नुभएको छ, विभिन्न स्वास्थ्य चौकीहरूमा औषधिहरू पुऱ्याउनुहुन्छ। आफ्नै दाई भन्नै पऱ्यो, दाई नै आफ्नै दाई हुनुभयो।
दाइ नि आफ्नै दाइ हो।
काकाहरू सङ्घर्ष गर्दै हुनुहुन्छ, दिदी हुनुभयो, सबै मेहनतको परिवार छ। अब तिमी त्यही अनुसार मेहनती छौ, आत्तिने होइन। यहाँ एक्लो भएँ के भएँ अब म त उतै बस्छु भन्न पाइन्न नि, बिस्तारै यतै आउने कि काठमाडौँतिर हुन्छ कता हुन्छ, आमालाई बेला बेलामा भेट्ने। अब आमालाई भेट्नुपर्छ, आजै भेटाउने हो,
पारिवारिक पुनर्मिलन भएन भने त कामै लागेन नि।
तिमी आमा सरले आमादेखि चाहिँ थाहा पाउनुहुन्छ उसको मम्मी र उसको मम्मी दिदीबहिनी हो।
नागरिकता बनाएपछि आमा भेटाउने हो।
दिदीबहिनी
ए
अझ बढी दायित्व उनीहरूले यो घरबाट छुट्याएर परल राखे। अब राति बाँध्नु पर्ने अहिले अवस्था सरले देखेपछि सबैलाई थाहा हुन्छ, आमादेखि थाहा हुन्छ।
हामीले पर वा उनीहरूको बुवाहरूलाई पर
फुलेर तपाईँको कोही आए
अहिले महिनाको
छोडेर हामी उता गयौँ।
बोल्ने पुरै मुर्दा जस्तो छ।
5,000को औषधि त मम्मीले खानुहुन्छ, 5,000को
औषधिको उसमा मात्रै हो
ल ठिक छ।
औषधि
नआत्तिनु, दाइले भन्नुभएको छ हिजो थोरै कुरा गाडीमा कुरा भएको छ, के के गर्नुपर्ने गरौँला, हामी छौँ, आत्तिनु पर्दैन। बहिनी भेटिया छ, यो बहिनीलाई पनि हजुरहरूले आफ्नै बहिनी सम्झिनुहोस्, आफ्नै बहिनी नै हो,
सम्झेको छ।
एकदम।
भेटेको दिनदेखि नै हामीले आफ्नै बहिनी होस् त भनिरहेको छ उसलाई।
आफ्नै सम्झिनुहोस्। कुनै न दिन, आज होइन, आज त आज मिठो भयो, सधैँ यस्तै होस्, म यो कामना गर्छु।
त्यो होइन कि ऊ जन्मेको हामीलाई थाहा छ, त्यही भएर हामी स्वीकार हामीले जन्मेको हामीलाई थाहा छ।
यो सोझी छ। जय होस् मेरो दाइ, thank you. ल आज तिम्रो घर आउन पाइयो, एकदमै यो ठाउँ टेक्न पाइयो, हामी भाग्यमानी छौँ। आज आदरणीय रुद्रप्रसाद चौलागाईले दुःख गरेको ठाउँ, आज रुद्रप्रसाद चौलागाईको यो माटोमा आज पाइला टेक्न पाइयो। आज उहाँ नभए पनि म उहाँप्रति हार्दिक श्रद्धाञ्जली, परिवारप्रति गहिरो समवेदना व्यक्त गर्छु। आज बहिनीको आमा, जो आफ्नै आमा, आफूलाई जन्म दिने आमा पनि हुनुहुन्न, उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। र ठुली आमा हुनुहुन्छ, ठुली आमालाई सुस्वास्थ्यको कामना, दीर्घायुको कामना गर्छु। धेरै वर्ष हामीले आमालाई देख्न पाऊँ, यो परिवारले देख्न पाओस्, यही कामना गर्छु। र यो गाउँ ठाउँ यति राम्रो हराभरा है, यस्तो राम्रो घर ढुङ्गाले चट्ट अरे ल
यो माथिल्लो बाटो, माथिल्लो पनि बाटो हो, यो तल जस्तै यो माथिल्लो पनि बाटो हो,
रोड छ,
ल हजुरको यो मेहनतको घर हो।
दुईवटा रोडको बिचमा छ।
र सबै चौलागाई परिवार जति यो खलक हुनुहुन्छ, यो उहाँहरूको जन्मस्थान रहेछ। यो जन्मस्थानमा सधैँभरि खुसी मिलोस्, सुख मिलोस्।
हामी हुर्की बढी यहीँबाट चाहिँ।
चौरी देउराले सुलीकोट भन्ने ठाउँ यो चाहिँ, चौरी देउराले सुलीकोट।
यहाँबाट हुर्केका बालबच्चाहरू
सिलिकोट भन्ने उनले सिलिकोट भन्छ नि पहिला
चौरी देउराली सुलीकोट आइपुगेका छौँ। र म आग्रह गर्छु, यहाँबाट जहाँ जहाँ पुग्नु भएको छ तपाईँहरूलाई प्रगतिको शुभकामना, कुलदेवताले रक्षा गरून्। मेहनत गर्नुहोस्, मेहनत त जहाँ गए पनि गर्नुपर्छ। समस्या जीवनमा आउन सक्छन्, हरेक समस्यालाई चिरेर अघि बढ्न सक्ने सामर्थ्य हजुरहरूमा पैदा होस्। भगवानको असीम कृपा, बुवा आमाको आशीर्वाद तपाईँहरूको शिरमा होस्। इमान इज्जत नभुल्नुहोला। चौलागाई परिवारका हरेक सदस्यले आफ्नो परिवारको इज्जत गरिमा, आफ्ना बा हजुरबाहरूको इज्जत प्रतिष्ठालाई कायम गरेर संसारलाई जित्ने असल मान्छे बन्नुहोला। धन सम्पत्ति कमाउने भन्दा पनि असल मान्छे बन्ने प्रयत्न गरौँ। असल मान्छे बनियो भने धन सम्पत्ति त्यसै कमाइन्छ। यही नै हो। सबैलाई धन्यवाद छ र नानीको बाँकी दिन शुभ रहोस् है त। बोल्न त बोल्दैन नि, आता हाँस्या पनि छ घर आउनु पाएर। सुलीकोट भनेर चाहिँ यही ठाउँलाई भनेर चाहिँ तिमीले के भन्छौ,
पायो
उनी यहाँ आइपुगेकी थिइन् होला सायद जन्मिएर।
छैन
आथे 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 आथे
आएको थिएन।
के भन्छौ?
आथे किन आउनु आथे।
यो ल्याएकै छैन है मरा।
आउन पाएँ खुसी लाग्यो।
यो नानी आएकै होइन, बिमारी थियो, अर्कीको गरे, यसले टेके होइन, त्यो घर टेके होइन नानी,
आउन पाएँ, खुसी लाग्यो। मैले देखेको थिइनँ, जन्मघर देख्न पाएँ।
त्यो टेके होइन।
उसले टेके दिल्लीले।
जन्मघर देख्न पायो। ल जाउँ अब हामी। हस् जय, यसरी निस्किँदैछौँ। जन्मघर देख्न पाएँ भनेर खुसी छु भन्दैछन्। Thank you, शुभ होस्, जय होस्।